आर्टिफिसियल इन्टेलिजेन्स एआई भनेको कम्प्युटर र मेसिनलाई मानिस जस्तै सोच्न, सिक्न र निर्णय लिन सक्ने बनाउने प्रविधि हो। यसले केवल पहिला दिएका निर्देशन मात्र पालना गर्दैन। यसले डाटाबाट आफै सिक्छ, समयसँगै अझ राम्रो बन्दै जान्छ र समस्या समाधान गर्न सक्छ। एआई अब भविष्यको कुरा मात्र रहेन, यो अहिले नै हाम्रो दैनिक जीवनको हिस्सा बनिसकेको छ। हामी जब मोबाइल फेस रिकग्निसनबाट अनलक गर्छौँ, गुगल म्याप्सले बाटो देखाउँछ, युट्युबले मनपर्ने भिडियो सिफारिस गर्छ वा अनलाइन पढाइका एप चलाउँछौँ, त्यति बेला पर्दा पछाडि एआई शान्त रूपमा काम गरिरहेको हुन्छ। एआईको कन्सेप्ट पहिलो पटक सन् 1950मा सुरु भएको मानिन्छ, जब बेलायती वैज्ञानिक एलन ट्युरिङले एउटा महत्त्वपूर्ण प्रश्न उठाए, के मेसिनले सोच्न सक्छ? पछि सन् 1956मा युनाइटेड स्टेट्स अफ अमेरिकामा भएको एउटा वैज्ञानिक सम्मेलनमा जोन म्याकार्थीले आर्टिफिसियल इन्टेलिजेन्स भन्ने शब्दलाई आधिकारिक रूपमा परिचय गराए। त्यसपछि शक्तिशाली कम्प्युटरहरू, इन्टरनेटको विकास र विशाल मात्रामा उपलब्ध डाटाका कारण एआई तीव्र रूपमा अगाडि बढ्दै गयो। आज एआईलाई मानव इतिहासकै सबैभन्दा शक्तिशाली आविष्कारहरूमध्ये एक मानिन्छ। यसले मानिसलाई छिटो सोच्न, सेकेन्डमै धेरै जानकारी बुझ्न र वर्षौँ लाग्ने जटिल समस्या समाधान गर्न मद्दत गर्छ। एआईले सुविधा र प्रगति ल्याए पनि यससँग केही गम्भीर जोखिमहरू छन्। त्यसैले मानिसहरूले एआईलाई बुझ्न, नियन्त्रण गर्न र सही तरिकाले प्रयोग गर्न सिक्नै पर्छ। एआईका धेरै फाइदाहरू छन् जसले हाम्रो जीवनलाई सजिलो, छिटो र प्रभावकारी बनाउँछ। एआईको सबैभन्दा ठुलो फाइदा यसको शुद्धता हो। यो मानिस जस्तो थाक्दैन, भावनामा बहकिँदैन र ध्यान भङ्ग हुँदैन। त्यसैले स्वास्थ्य सेवा र ब्याङ्किङ जस्ता संवेदनशील क्षेत्रमा गल्ती कम गर्न एआईले धेरै मद्दत गर्छ। उदाहरणका लागि अस्पतालमा एआईले एक्सरे र अन्य स्क्यान जाँच्न मद्दत गर्छ। कतिपय अवस्थामा यसले मानिसभन्दा छिटो र सही रूपमा क्यान्सरका सुरुवाती सङ्केत पत्ता लगाउन सक्छ। एआई दिनको 24 घन्टा बिना थकाइ काम गर्न सक्छ। त्यसैले वेबसाइटका ग्राहक सेवा च्याटबोटहरूले राति पनि मानिसका प्रश्नहरूको जवाफ दिन सक्छन्। एआईको अर्को ठुलो फाइदा समय बचत हो। एआईले डाटा इन्ट्री, समय तालिका बनाउने र इमेल व्यवस्थित गर्ने जस्ता दोहोरिने काम गर्छ। यसले मानिसलाई सृजनात्मक, रणनीतिक र महत्त्वपूर्ण काममा ध्यान दिन सजिलो बनाउँछ। कार्यालयमा एआई उपकरणले इमेल लेख्न, रिपोर्ट तयार गर्न, डाटा विश्लेषण गर्न, काम छिटो र सजिलै व्यवस्थापन गर्न मद्दत गर्छ। एआईले भाषाहरू तुरुन्त अनुवाद गरेर विभिन्न देशका मानिसबीच कुरा गर्न सजिलो बनाउँछ। दैनिक जीवनमा एआई गुगल असिस्टेन्ट र सिरी जस्ता भोइस असिस्टेन्ट र सर्च इन्जिनबाट छिटो जानकारी खोज्न सकिन्छ। कुल मिलाएर एआईले काम छिटो गर्छ, बोझ कम गर्छ, निर्णयमा मद्दत गर्छ र हाम्रो जीवन सजिलो र प्रभावकारी बनाउँछ। एआई बिस्तारै मानव जीवनको बेसिक निड बन्दै गएको छ, बिजुली र इन्टरनेट जस्तै, किनकि आधुनिक जीवन यो बिना मुस्किल छ। स्वास्थ्य क्षेत्रमा एआईले डाक्टरहरूलाई क्यान्सर, हृदय रोग, मस्तिष्क सम्बन्धी समस्या सुरुवातमै पत्ता लगाउन मद्दत गर्छ। एआईले मेडिकल स्क्यान र बिरामीको डेटा विश्लेषण गरेर जीवन बचाउन सहयोग गर्छ। यातायात क्षेत्रमा गुगल म्याप्स जस्ता एपहरूले एआई प्रयोग गरेर ट्राफिक, दुर्घटना र सडकको अवस्था वास्तविक समयमा देखाउँछन् र छिटो बाटो सुझाउँछन्, जसले समय र इन्धन बचत गर्छ। उबर जस्ता राइड सेयरिङ सेवाले एआई प्रयोग गरेर ड्राइभर र यात्रुलाई मिलाउँछन् र सही मूल्य निर्धारण गर्छन्। मनोरञ्जन क्षेत्रमा युट्युब र नेटफ्लिक्स जस्ता प्लेटफर्मले प्रयोगकर्ताको रुचि अनुसार भिडियो र फिल्म सिफारिस गर्छन्, जसले प्रयोगकर्तालाई लामो समयसम्म आकर्षित राख्छ। बैङ्किङ क्षेत्रमा एआईले लाखौँ लेनदेन जाँच्छ र असामान्य खर्च पत्ता लगाएर ठगीबाट पैसा बचाउँछ। शिक्षा क्षेत्रमा एआई सञ्चालित सिकाइ एपले विद्यार्थीको क्षमता र कमजोरी अनुसार पाठ्यक्रम मिलाउँछ, जसले विद्यार्थीलाई आफ्नै गति अनुसार सिक्न मद्दत गर्छ।
वर्कप्लेसमा एआईले कर्मचारीलाई काम व्यवस्थित गर्न, प्रदर्शन जाँच्न, सामग्री लेख्न र दोहोरिने काम स्वचालित गर्न मद्दत गर्छ, जसले प्रोडक्टिभिटी बढाउँछ। एआई बिना अस्पतालहरू ढिलो काम गर्थे, यात्रा कठिन हुन्थ्यो, अनलाइन सेवा सीमित हुन्थ्यो र कामको दक्षता कम हुन्थ्यो। यसले देखाउँछ कि एआई अब वैकल्पिक होइन, यो आधुनिक जीवनको अनिवार्य हिस्सा बनेको छ। धेरै फाइदा भए पनि एआईले मानव समाज र रोजगारीमा नकारात्मक असर पनि पुर्याउँछ। सबैभन्दा ठुलो असर रोजगारीमा पर्छ। एआई मेसिन र सफ्टवेयरले धेरै काम छिटो र सस्तोमा गर्न सक्छन्, जसले कम्पनीहरूलाई मानिसको काम मेसिनले गर्न लगाउन प्रेरित गर्छ। कारखाना, कल सेन्टर, डेटा एन्ट्री, खुद्रा, यातायात, लेखन वा डिजाइन जस्ता क्षेत्रमा पनि रोजगारी घट्दै गएको छ। उदाहरणका लागि धेरै ग्राहक सेवा कामहरू अहिले च्याटबोटले गरिरहेका छन्। एआईको अर्को कमजोरी भनेको भावनात्मक समझ नहुनु हो। यसले सहानुभूति, करुणा वा नैतिक जिम्मेवारी बुझ्दैन। त्यसैले मानसिक स्वास्थ्य, कानुन र शिक्षा जस्ता क्षेत्रमा यसले जोखिम ल्याउन सक्छ। एआईले प्राइभेसी सम्बन्धी चिन्ता पनि बढाउँछ, किनकि यसले मानिसको स्थान, आवाज, अनुहार र अनलाइन व्यवहार जस्ता व्यक्तिगत डेटा सङ्कलन गर्छ। यो डेटा कम्पनी, ह्याकर वा सरकारले दुरुपयोग गर्न सक्छन्। एआईमा धेरै निर्भर हुँदा मानिस अल्छी बन्छन् र सोच्ने क्षमता, समस्या समाधान र क्रिएटिभिटी कम हुन सक्छ। यदि एआई प्रणालीले गल्ती गर्छ वा गलत जानकारी दिन्छ भने मानिससँग त्यसलाई तुरुन्त सुधार्ने क्षमता नहुन सक्छ। एआईले नैतिक समस्या पनि ल्याउँछ, जस्तै पक्षपाती निर्णय, डिपफेक भिडियो, फेक न्युज र गलत सूचना, जसले समाजमा विश्वास घटाउँछ र मानिसलाई भ्रममा पार्छ। एआईलाई मानव अस्तित्वका लागि सम्भावित खतरा मानिन्छ। यसको कारण यसको दुरुपयोग र नियन्त्रण बाहिर जान सक्ने शक्ति हो, न कि एआई आफै खराब भएको कारणले। यसको एक ठुलो खतरा भनेको ठुलो मात्रामा बेरोजगारी बढ्नु हो। गोल्डमन स्याक्सको एक रिपोर्ट अनुसार एआईले संसारभर करिब 30 करोड रोजगारीमा असर पार्न सक्छ। यसले धेरै मानिसलाई जागिर गुमाउन वा नयाँ करियर रोज्न बाध्य बनाउन सक्छ। Amazon, Google, Microsoft, Meta, Tesla र आइबिएम जस्ता ठुला कम्पनीहरूले पहिले नै एआई प्रयोग गरेर मानिसले गर्ने धेरै कामहरू स्वचालित बनाइरहेका छन्। अर्को ठुलो खतरा भनेको मानवले एआई माथि नियन्त्रण गुमाउनु हो। दार्शनिक निक बिस्ट्रोमले चेतावनी दिएका छन् कि यदि धेरै बुद्धिमान एआई मानव मूल्यसँग नमिलेमा यसले मानिसले नसोचेको र रोक्न नसक्ने काम गर्न सक्छ। इलन मस्कले पनि भनेका छन् कि नियन्त्रण बाहिर गएको एआई परमाणु हतियार भन्दा पनि खतरनाक हुन सक्छ। स्टिफेन हकिङले पनि चेतावनी दिएका थिए कि यदि एआईलाई सही तरिकाले नियन्त्रण गर्न सकिएन भने यसले मानवताको भविष्य जोखिममा पार्न सक्छ। आज एआई स्वत सञ्चालित हतियारमा पनि प्रयोग हुँदैछ, जहाँ मेसिनले मानिसको अनुमति बिना आक्रमण गर्ने निर्णय लिन सक्छ। यसले गम्भीर नैतिक र सुरक्षा चिन्ता पैदा गर्छ। एआईबाट बनेका डिपफेक प्रविधि प्रयोग गरेर पोलिटिसियन र सेलिब्रिटीका नक्कली भिडियो फैलाइँदैछन्, जसले सत्य र लोकतन्त्रलाई खतरामा पार्छ। निगरानी गर्ने एआईले मानिसको अनुहार, गतिविधि र व्यवहार ट्र्याक गर्न सक्छ, जसले स्वतन्त्रता र प्राइभेसी घट्न सक्छ। यी उदाहरणहरूले देखाउँछन् कि एआई केवल एउटा उपकरण मात्र होइन, यो ठुलो शक्ति हो, जसलाई जिम्मेवारीका साथ प्रयोग गरिएन भने यसले मानव सभ्यतालाई फाइदा पनि दिन सक्छ र क्षति पनि पुर्याउन सक्छ। एआई मानवले सावधानीपूर्वक र जिम्मेवार तरिकाले प्रयोग गर्दा शक्तिशाली उपकरण बन्न सक्छ। मुख्य कुरा भनेको मेसिनलाई एक्लै निर्णय गर्न नदिई मानिसले एआई माथि नियन्त्रण राख्नु हो। एआईलाई मानवको सहयोगका लागि प्रयोग गर्नुपर्छ, मानिसको काम पूर्ण रूपमा प्रतिस्थापन गर्न होइन। उदाहरणका लागि स्वास्थ्य क्षेत्रमा एआईले डाक्टरलाई रोग छिटो पत्ता लगाउन मद्दत गर्छ, तर अन्तिम निर्णय सधैँ डाक्टरले लिनुपर्छ। शिक्षा क्षेत्रमा एआईले विद्यार्थीलाई राम्रोसँग सिक्न मद्दत गर्न सक्छ, तर शिक्षकहरू अझै आवश्यक छन्।
विद्यार्थीलाई मार्गदर्शन, प्रेरणा र भावनात्मक समर्थन दिन। सरकारले प्राइभेसी सुरक्षा गर्न, दुरुपयोग रोक्न र व्यक्तिगत डेटा कसरी राख्ने भन्ने कडा नियम बनाउनु पर्छ। कम्पनीहरूले आफ्नो एआईले कसरी काम गर्छ भन्ने कुरा स्पष्ट देखाउनु पर्छ र सुनिश्चित गर्नुपर्छ कि प्रणाली निष्पक्ष र पूर्वाग्रह रहित होस्। जबसम्म मानिसले अनुमति दिँदैन, एआईले हतियार नियन्त्रण वा जीवन मृत्यु निर्णय लिन दिनु हुँदैन। अर्को महत्त्वपूर्ण कुरा हो, मानिसहरूले एआई सिप सिक्नु पर्छ ताकि उनीहरू मेसिन सँगसँगै काम गर्न सकुन् र प्रतिस्थापित नहुन्। जब एआई मानवका वास्तविक समस्याहरूमा प्रयोग हुन्छ, जस्तै जलवायु परिवर्तन, चिकित्सकीय अनुसन्धान, विपद पूर्वानुमान, अपाङ्ग व्यक्तिका लागि पहुँच बढाउने र कडा श्रम कम गर्ने काममा, तब यो खतरा होइन, सहयोगी साथी बन्छ। मानव निगरानी, नैतिक नियम र विश्वव्यापी सहकार्यको साथ एआईले जीवन सुधार्न सक्छ र जोखिम कम गर्न सक्छ। अब मुख्य प्रश्न यो होइन कि एआईले संसार परिवर्तन गर्नेछ वा छैन, किनकि यसले पहिला नै परिवर्तन गरिसकेको छ। साँचो प्रश्न त यो हो कि एआईले तपाईँको जीवनलाई कसरी परिवर्तन गर्नेछ? के एआईले तपाईँको जागिर लिन्छ वा तपाईँ एआई प्रयोग गरेर अझ शक्तिशाली र उत्पादक बन्न सक्नुहुन्छ? के मानिसहरूले एआई नियन्त्रण गर्छन् वा एआईमा धेरै निर्भर हुन्छन्? के हामी मेसिनहरू मानवताको मद्दतका लागि बनाउँदैछौँ वा बिस्तारै हाम्रो डिसिजन, प्राइभेसी र स्वतन्त्रता एआईलाई सुम्पिरहेका छौँ? यदि एआईले मानिसभन्दा छिटो सोच्छ भने गल्ती हुँदा जिम्मेवारी को हुनेछ? र सबैभन्दा महत्त्वपूर्ण कुरा, के हामी अर्को पुस्तालाई यस्तो संसारमा बस्न तयार पारिरहेका छौँ जहाँ बुद्धिमान मेसिनहरूले नियन्त्रण गर्छन्, वा हामी जोखिमलाई नजरअन्दाज गरिरहेका छौँ र पछि सोच्नेछौँ जब ढिलो भइसकेको हुनेछ? एआईको भविष्य मेसिनहरूले लेख्दैनन्, मानिसहरूले लेख्छन्। निर्णय हाम्रो हातमा छ।